प्रहरीको अपरेसन सेफ्टी काठमाडौँमा काङ्ग्रेसका स्यालदेखि टिकटकर किमजोङको ग्याङ नै समातिए। शुक्रबार साँझ 8:30 बजे दरबार मार्ग स्थित होटल वुडल्यान्डमा सञ्चालित लिभिङ लाउन्ज बारमा सादा पोसाकका प्रहरी पुग्दा सञ्चालक Sanjeev Lama double shot americano coffee पिउँदै थिए। परिचित प्रहरी सादा पोसाकमा देख्न साथ लामाले उनका लागि पनि कफी अर्डर गरे, तर प्रहरीले कफी पिएनन्, उनलाई समातेर लगे। काठमाडौँको रात्रिकालीन व्यवसायमा स्याल उपनामले चिनिने सञ्जीव काभ्रेबाट नेपाली काङ्ग्रेसका 14औं महाधिवेशनका प्रतिनिधि अर्थात् महासमिति सदस्य पनि हुन्। उनका नेता र व्यावसायिक अग्रज गणेश लामा हुन्। उनी काङ्ग्रेस केन्द्रीय सदस्य छन्। 32 पुतलीमा क्याबिन, रेस्टुरेन्ट, डान्स बार हुँदै गौशाला, पुरानो बानेश्वर, ठमेल र दरबार मार्गमा त्यस्तै खाले व्यवसाय गर्नु उनको मुख्य काम थियो। त्यही काममा संलग्न व्यक्तिलाई प्रहरीले वर्षौंदेखि गुण्डा भनेर पक्रिने र छोड्ने गर्दै आएको छ। प्रहरी स्रोतका अनुसार क्रिमिनल रेकर्ड सिस्टम CIR उनको कुनै पनि आपराधिक अभिलेख भेटिएको छैन, तर उनी प्रहरीद्वारा अपरेसन सेफ्टी काठमाडौँका नाममा उपत्यकाको जनजीवन खलबल्याएको नाममा पक्राउ परेका छन्। वैदेशिक रोजगारीका सिलसिलामा 4 वर्ष कम्बोडिया बसेर केही महिना अघि फर्किएका 37 वर्षीय राजकुमार तामाङ पनि अपरेसन सेफ्टी काठमाडौँका सिलसिलामा पक्राउ परेका छन्। पत्नीको निधनपछि एक्लो छोरा स्याहार्नुपर्ने कारण कम्बोडियाबाट फर्किएका थिए। फेरि वैदेशिक रोजगारीमा जान भनेर दौडधुप गर्दै थिए। मङ्गलबार रातिदेखि उनको परिचय बदलियो गुण्डाका रूपमा। किमजोङ उपनामले चिनिने सुरेश गुरुङको अघिपछि हिँड्नुलाई गुण्डाको मानक बनाएर उनी पक्राउ परेका हुन्। त्यसबाहेक उनका अरू कसुर नभएको प्रहरी स्रोत बताउँछ। उनी काभ्रे पाँचखाल नगरपालिका 4 स्थायी ठेगाना भई कपन साप्रे ढुङ्गामा बस्छन्। खोटाङको ऐसेलु खर्कका स्थायी बासिन्दा किमजोङ कुनै पेसा वा रोजगारीमा छैनन्। टिकटकमा तरबार नचाउने र त्यस्तै किसिमबाट मानिसलाई आतङ्कित पार्ने दृश्य अपलोड गरेका कारण उनलाई पटक पटक प्रहरीले सोधपुछका नाममा पक्रेको थियो। उनी कपन, महाराजगञ्ज, बुढानीलकण्ठ युवाहरूको समूह बनाएर हिँडडुल गर्ने क्रममा खोटाङे ग्याङ नै बनाएका थिए। शुक्रबार राति उनी मात्रै पक्राउ परेनन्, उनका अघिपछि देखिने खोटाङे ग्याङका मानिस पनि गुण्डाका नाममा पक्राउ परेका छन्। घानमा परेका हुन् राजकुमार तामाङ। सुरोज नामले चिनिने सुनबहादुर तामाङ कपन बालुवाखानीमा गिटी, रोडा र बालुवाको डिपो चलाउँछन्। फुर्सदको समयमा खोटाङे ग्याङका सदस्यहरू उनको डिपोमा पुग्ने गर्थे। उनले पनि खोटाङे ग्याङलाई बेला बेलामा साँझपख खानपान गराउँथे। यो बाहेक उनका अरू कसुर छैनन्। शुक्रबारको पक्राउपछि अब उनको सार्वजनिक परिचय भयो गुण्डा। सबै गुण्डा नहुन सक्छन्, प्रहरी भन्छ। काठमाडौँका प्रहरी प्रवक्ता एसपी पवनकुमार भट्टराई पक्राउ परेका सबै गुण्डा भन्न नमिल्ने बताएका छन्। अहिले आवश्यक सोधपुछ हुँदैछ, स्क्रिनिङ गरेपछि राख्नुपर्ने छाड्नुपर्ने भन्ने निष्कर्षमा पुग्छौँ, उनले भने। प्रहरीका अनुसार पक्राउ परेका मध्ये केही आपराधिक पृष्ठभूमिका छन्। को कुन कसुरमा आरोपित छन् भन्ने कुरा बुझिरहेको एसपी भट्टराई बताउँछन्।